नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी शरणार्थीको विषयमा केन्द्रित हुनेछौँ। भुटान सरकारले भुटानका राजाले खेदिदिएका भुटानी शरणार्थीहरूको व्यवस्थापन केही भयो, केही बाँकी छ। झन्डै 1,12,000-13,000 विभिन्न मुलुकहरूमा Canada, Australia, New Zealand, Netherlands, America लगायत मुलुकहरूमा व्यवस्थापन हुनुभएको छ र 6500 अब बिस्तारै जन्मदर पनि बढ्दै होला, केही स्टेटमेन्ट फरक हुन सक्छ, त्योभन्दा बढी अझै पनि झापाका विभिन्न क्याम्पहरूमा हुनुहुन्छ। उहाँहरूलाई केही उहाँहरूको समूहमा केही मेरै थाथलो जानुपर्छ भन्ने मनस्थितिले उहाँहरू जानु भएन भने केही विभिन्न कारणले उहाँहरू त्यहाँ हुनुहुन्छ। अब त्यो व्यवस्थापन कसरी गर्ने भनेर एउटा प्रक्रिया चलि नै रहेको थियो, एउटा बाटो खुल्ला नै थियो तेस्रो मुलुक व्यवस्थापन गर्ने, त्यो बाटो पनि अहिले बन्द भएको छ। त्यो बन्द नक्कली भुटानी शरणार्थी काण्ड नेपालमा आयो। त्यहाँ उपप्रधानमन्त्री गृहमन्त्री टोपबहादुर रायमाझी, इन्द्रजित राई लगायतले जुन परिपञ्च रचेर नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाउने र अमेरिका लिएर जाने परिपञ्च रचिसकेपछि त्यो उग्र रूपमा निस्क्यो। टोपबहादुर रायमाझी यति बेला हिरासतमा हुनुहुन्छ। त्यसपछिका गृहमन्त्री बालकृष्ण खाँड केही समय हिरासत बसेर अहिले धरौटीमा रिहा हुनुहुन्छ र विशेष गरी भुटानी शरणार्थीका सर्वोच्च नेता टेकनाथ रिजाल, जसले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुभयो र 1,12,000-13,000लाई व्यवस्थापन गर्ने सिनारियोसम्म पुर्याउनु भयो, उहाँ पनि यही काण्डमा मुछिनुभयो र यो मुछिसकेपछि युएनएचसिआर उसले पनि यसलाई अहिले ठप्प राखिदिएको छ। अब यो व्यवस्थापन कसरी तेस्रो मुलुक गएका जो भुटानी शरणार्थीहरू हुनुहुन्थ्यो त्यो देशको नागरिक बनेर बस्दाको मनोदशा, उहाँहरू फर्किनुपर्छ भन्ने मनोदशामा हुनुहुन्छ अथवा ठिकै छ अब यहीँ भने आइयो भन्ने के छ? आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ लेखक, पत्रकार, भुटानी शरणार्थी व्यवस्थापनमा अमेरिका बस्दै आउनुभएका भक्त घिमिरे सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
म सबैभन्दा पहिला व्यवस्थापनमा गएका जो शरणार्थीहरू हुनुहुन्थ्यो झापाबाट जानुभएका, उहाँहरूको मनोदशा मनस्थिति अहिले कस्तो छ?
यो पुस्तान्तरणमा मनोदशा पनि फरक फरक हुँदो रहेछ, एउटै मनोदशा सबैको छैन है। एउटा प्रौढ पुस्ता छ जो शरणार्थी शिविरमा पनि भुटानमै हुर्केर केही उमेर खाएर चाहिँ आएका मान्छेहरू, अथवा कोही शरणार्थी शिविरमै जन्मेर हुर्केका पनि, उनीहरूकै बिचमा पनि फरक थियो भने अहिले त अब पुस्तान्तरण वहीँ उतै पुगेर पुनर्वासपछि जन्मिएको पुस्ता पनि निकै ठुलो सङ्ख्यामा भइसकेको छ। त्यसो हुँदाखेरि उनीहरूको वैचारिक आधार फरक फरक छ। प्रौढ पुस्ता एकचोटि आफ्नै थाथलोमा जन्म देशमा पुग्न पाए हुन्थ्यो भन्नेमा छँदैछ अहिले पनि, अझै पनि गरी खान्छौँ पाइयो भने छ भन्ने पनि छ।
हामीलाई भुटान नै फर्कनु छ,
अब नयाँ पुस्तामा त्यो स्वतः हुँदैन, नहुने नै कुरा भयो।
यहाँको पनि रूपान्तरण भएर जुनसुकै देशका पनि जाने क्रम त छ।
उनीहरूले कथा हो नयाँ पुस्ताको लागि त भुटान भनेको उनीहरूले सुनेका मात्रै छन्। तैपनि अब के चाहिँ छ समग्रमा एउटै कुरा के छ भने नयाँ पुस्ताले पनि एकचोटि हाम्रा बाउ बाजेको जन्मस्थान हेर्न पाए हुन्थ्यो, त्यहाँ आफन्तहरू छन् अरे भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ समग्रमा एउटै कुरा छ।
भनेपछि जुन एउटा पुस्ता थियो जसले साँच्चै त्यो भोग्यो, त्यो मनोदशा भोग्यो, त्यो परिस्थिति भोग्यो, उहाँहरूलाई चाहिँ एकपटक होइन हाम्रै त्यही पुर्ख्यौली थलोमा गएर बस्न पाए हुन्थ्यो भन्ने चाहिँ स्थिति छ।
पाए हुन्थ्यो, त्यहाँको कानुन व्यवस्था पुरानो हिसाबले नचलेर नयाँ व्यवस्था भए हुन्थ्यो, त्यहाँ पनि जन्मसिद्ध अधिकारका कुराहरू भए हुन्थे, त्यो अपेक्षा छ। अब कहिले हो त्यो, अब सपनाको मात्रै खेती हुन्छ कि यथार्थमा पनि आउँछ थाहा छैन।
भक्त सर, हजुर लामो समयदेखि अध्ययन गर्नुहुन्छ, इतिहासको जानकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, अध्ययनशील व्यक्ति हुनुहुन्छ। भुटानमा प्रजातन्त्र आयो, यता शरणार्थीहरू परिस्थिति यस्तो छ, मनोदशामा भोग्नुपर्ने कति अझै पनि मैले भने स्टेटमेन्टमा फरक छ, 6500 भन्दा बढी झापाका विभिन्न क्याम्पहरूमा हुनुहुन्छ, त्यसलाई कसरी घोल्नुहुन्छ तपाईँ?
हजुर, भुटानमा प्रजातन्त्र आयो भन्ने त एउटा विज्ञापनको कुरा हो। अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय स्तरमा विभिन्न व्यक्तित्वहरूले विभिन्न सरकारहरूले सोधिएको प्रश्नलाई यसो किनारा लाउनको लागि प्रजातन्त्रको ढोल पिटियो। अब केही हदमा प्रजातन्त्र आयो भनिसकेपछि थोरै तिनो आधारभूत केही नियमहरू लागू पनि गरे होला प्रजातन्त्र अनुसार। त्यही भएर भुटानभित्र हुने हाम्रो समुदाय जुन नेपाली भाषी समुदाय छ, हाम्रा आफ्ना परिवारका सदस्यहरू छन्, उहाँहरूले भन्नुहुन्छ अहिले अब विरोध गर्न छोडिदिया, आलोचना गर्न छोडिदिया, अब यहाँ अहिले भयङ्कर राम्रो छ।
हामीलाई आनन्द छ, सुख छ भन्ने सन्देशहरू हामी पाउँछौँ। अब अहिलेको वर्तमान सरकारमा त झन् हाम्रै मान्छेलाई चाहिँ विदेश मन्त्रालय सुम्पिएको पनि छ है। दिननाथ ढुङ्गेलजी विदेश मन्त्री हुनुहुन्छ साम्चीबाट। त्यो भनेको एक प्रकारको अब उसलाई सहज बनाउने परिस्थिति हो। जुन पुराना कुराहरू थिए तिनलाई अलिकति बस बस
त्यो देखाउनको लागि ढाल मात्रै बनाइराखे हजुरलाई त्यस्तो लाग्छ? हो नै त्यही, सत्य त्यही हो।
हो नै त्यही, हो नै त्यही हो,
भुटानमा प्रजातन्त्र छैन भन्ने कुराहरूमा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
एकदम एकदम।
जति कुराहरू गरिराखेका छन् बाहिरी आवरणलाई ढाक्नका लागि काम गरिराखेका छन्।
जुन जुन दृष्टिमा एकदमै एकदमै एकदमै।
अब व्यवस्थापन अलिकति यता आउँ, थोरै समय छ, फटाफट जानु छ।
हजुर
अब झापाका शिविरहरूमा छन् भुटानी शरणार्थीहरू, उहाँहरू त्यहाँ बसिरहनु भएको छ र नक्कली भुटानी शरणार्थीले त्यसलाई थप जटिलता सिर्जना गरिदिएको छ।
हजुर हजुर हो।
नक्कली भुटानी शरणार्थी, तपाईँ अध्ययनशील व्यक्ति, हिजोदेखि बुझेको र त्यही भोगेको व्यक्ति, यो नक्कली र सक्कलीको बिचमा यो कसरी आयो र हजुर कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ मैले मेरो हेराइमा, मेरो दृष्टिमा र त्यो एक पक्षको सत्य पनि हो। यो चाहिँ आज भएको काण्ड होइन, यो बाहिर सार्वजनिक चाहिँ भर्खर भयो, यो अहिलेको भ्रष्टाचार काण्डमा भयो। तर यसको आधारभूमि चाहिँ नेपालको सरकारले औपचारिक रूपमा नै स्थापना गरेको 1993मा। त्यो बेलामा गिरिजाप्रसाद प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ भुटानसँग द्विपक्षीय वार्ता गर्ने, मन्त्री स्तरीय वार्ता गर्ने भनेर टिम बनाउनु भयो। त्यो टिममा चाहिँ प्रमुख शेरबहादुर देवाजी हुनुहुन्थ्यो गृहमन्त्री, चक्रप्रसाद बास्तोला राजदूत हुनुहुन्थ्यो भारतका लागि, भारत भुटानका लागि भनौँ। अनि उहाँहरू चाहिँ थिम्पूमा आमन्त्रित हुनुभयो थिम्पूको भुटानको सरकारद्वारा। अनि उहाँहरूले चाहिँ भुटान सरकारले जुन चारवटा वर्गमा शरणार्थीहरूलाई बाँड्ने, अनि हामी एउटा समूह चाहिँ एक नम्बरमा परेको समूह चाहिँ ल्याउन पनि सक्छौँ, ल्याउँछौँ होइन, ल्याउन पनि सक्छौँ भन्ने जुन आधार प्रस्तावना बनाएको थियो, त्यसमा उहाँहरूले फटाफट सिफारिस गरेर आउनुभयो नेपालको सरकारको तर्फबाट।
ल्याउन पनि सक्छौँ,
र त्यो चारवटा वर्गमा के थियो त भन्दाखेरि भुलचुक देश छोडेका मान्छे कसैको होहोरीमा लागेर एक नम्बर, राजी खुसीले भुटानमा जे जायज यथा थियो, सम्पत्ति थियो, त्यो सरकारलाई सुम्पेर देश छोडेर गएका दुई नम्बर, भुटानसँग साइनो सम्बन्ध नभएका, कुनै सम्बन्ध नभएका नेपालबाटै अथवा भारतबाट शरणार्थी शिविरमा सहुलियत सुविधा देखेर, त्यहाँको एजुकेसन देखेर, त्यहाँ फ्रीमा खाना बस्न व्यवस्था देखेर त्यो लोभले, त्यो आकर्षणले शरणार्थी बनेर भित्र पसेका ती मान्छे नेपालकै हुन्, भारतकै हुन् भनेर राखेको थियो तिन नम्बरमा। अनि चार नम्बरमा चाहिँ भुटानमा आतङ्कवादी गतिविधि गरेर भागेका मान्छेहरू, लुकेका मान्छेहरू, र ती चारवटा वर्ग उसले तोकेको वर्गमा नेपालको तर्फबाट सिफारिस गरियो। अनि अहिलेको काण्ड पनि नेपालका मान्छेहरूलाई भुटानी शरणार्थी बनाउन कोसिस गरेको भन्ने हो, होइन त?
हो कोसिस गरे, प्रक्रियामा गएको
कोसिस गरे हो, बनाएको त होइन, गएको। अनि त्यो आधारभूमि त्यति बेलै थियो नि त, नेपालका मान्छे शरणार्थी बनेर पसेका थिए, पसेका छन् भन्ने भुटानको प्रस्तावलाई सिफारिस गर्नु भनेको त को थियो त त्यसो भए? को थियो, को नेपालका मान्छे शिविरमा थिए भन्ने कुरा त अहिले पुष्टि भयो क्या भुटानका लागि चाहिँ। भुटानले चाहिँ जुन भुटानले देखिस् त मैले भने हो रहेछ कि होइन रहेछ भन्ने कुरा आयो।
देखिस् भन्ने ठाउँ निस्क्यो। भनेपछि हिजो हजुरले भनेको जस्तो 1993मै कमजोरी भइसकेको छ,
एकदम एकदम भएको। त्यो चारवटा वर्गमा सिफारिस नेपाल सरकारको तर्फबाट गरिएपछि त्यो त स्वीकृति हो नि त, शरणार्थी बनेर चाहिँ नेपाली मान्छे पनि बसेका छन् भनेको हो नि त।
नभए त सबै भुटानी हो भनेर एकमुष्ट जानुपर्ने थियो।
जानुपर्ने थियो, त्यो तपाईँहरूका मान्छे हुन्, के गर्नुहुन्छ त भन्नु पर्थ्यो नेपालको तर्फबाट।
के गर्ने हो तपाईँहरू लिएर जानुहोस्
यो त कुटनीतिक फेलियर हो नि त, डरलाग्दो फेलियर हो। अनि त्यही कुरा अहिले बाहिर सार्वजनिक भएको न हो, कुनै नयाँ कुरा हो जस्तो लाग्दैन मलाई।
भनेपछि हिजोदेखि नै घुसपेट थियो अथवा स्वीकारिएको थियो, स्वीकारिएको थियो,
स्वीकारिएको थियो, स्वीकारिएको थियो। घुसपैठ त थिएन हामीले जान्दा, किनभने हामी स्वयं शरणार्थी हौँ। शरणार्थी शिविरको व्यवस्थापन कसरी भएको थियो भन्ने कथाहरू हामीलाई सम्पूर्ण थाहा छ, भोगेका छौँ हामीले, थिएन यथार्थमा, तर अब स्वीकारियो क्या, औपचारिकता दियो त्यसलाई।
थाहा छ, भोग्नु भएको छ तपाईँहरूले। अब सर्वोच्च नेता टेकनाथ रिजाल जसले भुटानी शरणार्थीहरूलाई इन्टरनेसनल्ली अन्तर्राष्ट्रियकरण गरेर यो समस्या हो, यो समस्यालाई व्यवस्थापन गर्नको लागि सहयोग गर्नुहोस् भन्दै युएनएचसीआरसम्म पुगेर अन्तर्राष्ट्रिय जगतले स्वीकारेर तेस्रो मुलुकमा लानेसम्मको सिनारियो बनाउनु भयो।
हजुर
उहाँ पनि शरणार्थी काण्डमा मुछिनु भएको छ, उहाँ हिरासतमा। यसलाई कसरी हेर्ने?
मेरो दृष्टिमा चाहिँ उहाँको जुन नाम नेम फेम थियो छ, त्यसलाई दुरुपयोग गरियो। कसरी भन्दाखेरि चाहिँ टेकनाथ रिजाल पनि हामीसँगै छन् भनेर त्यो भ्रष्टाचारी समूहले उहाँको नाम देखाउँदाखेरि चाहिँ धेरै मान्छेले विश्वास गर्ने भयो त्यो टिमलाई। अनि कहिलेकाहीँ टेकनाथ रिजालसँग एउटा भ्रान्ति सिर्जना गर्नको लागि बेला सेला बैठकहरू पनि भयो होला जस्तो लाग्छ मलाई। के को लागि गरियो, के को लागि गरियो त्यो कुनै पक्षले पनि बुझेन। टेकनाथ रिजाल स्वयंले पनि बुझ्नु भएन, किनभने उहाँले किन बुझ्नु भएन त भन्दाखेरि सरकारकै मान्छेहरू थिए नि त त्यहाँ, नेपाल सरकारले गरेको होला यो कुरा जस्तो भयो क्या उहाँलाई, मेरो बुझाइमा चाहिँ।
उप प्रधानमन्त्री गृहमन्त्री सहितको
स्वयं सरकारका मान्छेहरू भएपछि नेपाल सरकारले गर्दैछ भने त अब मैले कसो गर्ने र, म एकजना म पनि शरणार्थी हुँ भन्ने उहाँको आयो भन्ने बुझ्छु म, किनभने उहाँसँगको संवाद अहिले पछाडिका भेटघाटहरूमा त्यही बुझिन्छ।
मनस्थितिमा आयो। हजुरले चिनेको टेकनाथ रिजाल र अहिले हिरासतमा पुग्नुपर्ने स्थितिको हो कि होइन, क्लियरली बताउनुहोस् त।
एकदमै होइन, यो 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 गतिमा गइरहेको छ यो मुद्दा चाहिँ भनेर बाहिर ल्याउन खोज्ने, उजुरी आपत्ति गर्ने मान्छे नै उहाँ हो टेकनाथ रिजाल। नत्र भने त यो भ्रष्टाचार बाहिर आउँथ्यो कि आउँथेन नि।
हजुरले भने जस्तो सरकारले नै स्टेटमेन्ट लिएर आयो, सरकारै संलग्न भएर नेपालीलाई नै भुटानी बनाएर अमेरिका लान्छ भने त मलाई के चासो भन्नेमा छोडिदिनु भयो उहाँले।
छोड्नु भयो जस्तो पनि लाग्दैन, किनभने भुटानीहरूको नाममा छद्मवेशमा यस्तो काण्ड गरिँदैछ भनेर उहाँले चाहिँ बारम्बार धेरै मान्छेहरूलाई रिपोर्ट गर्नुभएको छ। त्यो रिपोर्टिङ चाहिँ अरू कसैले पनि गरेको छैन, रिजालले मात्रै रिपोर्ट गर्नुभएको छ। अनि त्यो रिपोर्ट गर्न जाँदाखेरि चाहिँ विभिन्न मान्छेहरूले के के गरे, कस्तो रवैया अपनाए भनेर उहाँले आपत्ति पनि गर्नुभएको छ। जस्तो टोपबहादुर रायमाझीकोमा गएको, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा उहाँ स्वयंकोमा पुगेको, यही कुरा भन्नलाई भन्ने न हो एउटा शरणार्थीले, टेकनाथ रिजाल पनि शरणार्थी न हो।
हो,
अनि बालकृष्ण खाँडकोमा पनि पुग्नु भएको छ। सबै ठाउँमा गएर उहाँले भन्नु के भएको छ त भन्दाखेरि यस्तो काण्ड हुँदैछ, मलाई कति सूत्रबाट थाहा भइरहेको छ, यसमा कारवाही गरिदिनुहोस् तपाईँहरूले भनेर चाहिँ भन्नुभएको छ। भनेको त अर्को मान्छेले पनि त्यसरी रिपोर्टिङै गरेको छैन नि त। यो घटना बाहिर ल्याउने
अलर्ट त सुरुदेखि भएको भन्ने देखाउँछ त्यसले होइन,
देखाउँछ
तर डटेर सामना गर्न नसकेका हो पछिल्लो टाइम, त्यो चाहिँ कमजोरी भयो।
नसक्यो, अब नसक्यो। अब यस्तो नि, अब एउटा व्यक्ति हो अनि टेकनाथ रिजाल एउटा व्यक्ति हो। हामी पुनर्वासमा गइसकेपछि त लगभग हामी बिचमा पनि त अलि सानोतिनो द्वन्द्व थियो नि त, छ नि त, वैचारिक रूपमा त छ।
सम्बन्ध अलिकति टाढै भयो।
अब उहाँ बाहिर गएका मान्छेहरूलाई सोधीखोजी नगर्ने, गए तिनीहरू छोडे मलाई भन्ने, हामी पनि अब यी बुढाहरू बुद्धि काममा लाउन नसक्ने मान्छेहरू भए भन्ने हाम्रो अब भनौँ न ठुलो जमातको कुरा। त्यो स्थितिमा उहाँ त एक्लो मान्छे हो नि त, उहाँको विरुद्धमा भुटान सरकार छ, उहाँको विरुद्धमा भारत सरकार छ, अनि उहाँको विरुद्धमा नेपाल सरकार पनि भइदियो नि त, विरुद्धमै भइदियो नि त। दुरुपयोग पनि
विरुद्धमा भन्दा नि आफ्नै उप प्रधानमन्त्रीलाई पनि पक्रिया छ, पक्रिन त तत्कालीन
पक्रिनु त पक्रियो, तर त्यो बाध्यता हो, फेरि त्यो बाध्यता हो। अब कस्तो बाध्यता भने अब यत्रो काण्ड भइरहेछ, तिमी नेपाल सरकारले चाहिँ कुनै कारबाही पनि गर्दैन भन्ने कुरालाई यसो पन्साउनका लागि होइन गर्दैछौँ त हामी, कारबाही भइरहेछ त भन्नका
त्यो गलत काममा बिर्को लगाउनलाई टेकनाथ रिजालजी बिर्को बन्नुभयो थुन्नलाई
जस्तो जस्तो देखियो। किनभने यो काण्डमा संलग्नता देखिएका मान्छेहरू सम्पूर्णलाई कारबाही पनि भएको छैन अहिलेसम्म पनि छैन।
छैन।
त्यो गति पनि देखिएन, त्यो निरन्तरता छ भन्ने
प्रक्रिया पनि लेन्दी छ, लेन्दी छ।
छैन। अनि त्यो हिसाबले हेर्दा चाहिँ अब धेरै कुरा छन्, अब मैले यहाँ कति भन्न सक्ने कति नसक्ने थाहा छैन।
भनिदिनु चाहन्छु तपाईँलाई लागेको छ ती कुराहरू। यो भुटानी शरणार्थीको समस्या, उहाँ त लिडर नै हुनुहुन्थ्यो इन्टरनेसनल्ली, मैले भने नि शरणार्थीहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर नेपाल सरकारले सुविधा दिएर होइन, आर्थिक सुविधा दिएर, सुरक्षाको सुविधा दिएर राखेका व्यक्ति हो नि त फेरि टेकनाथ रिजाल होइन।
हजुर, हो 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 हो।
त्यो सुविधाको हिसाबले कुरा गर्दाखेरि पनि त्यो पनि खासै नेपाल सरकारले औपचारिक रूपमा चाहिँ गरे होइन। त्यो गिरिजाप्रसाद कोइरालाजीसँग निकट सम्बन्ध भएकोले हिसाबले उहाँ प्रधानमन्त्री भएको बेलामा, उहाँ सरकार प्रमुख भएको बेलामा रिजालजीले त के माग गर्नुभएको थियो भने जुन युएनएचसिआरले 2007मा चाहिँ सबै शरणार्थीहरूलाई एउटा परिचय पत्र वितरण गरेको थियो, त्यस्तै खालको नेपालको सरकारले चाहिँ मलाई विभिन्न देशमा पुगेर आफ्ना कुराकानी राख्ने एउटा अनुमति राहदानी जस्तो चाहियो भनेर माग गर्नुभएको थियो।
चाहियो
त्यो त दिएको होइन नेपाल सरकारले।
अनसनसम्म गर्नु परेको रहेछ।
तपाईँलाई सुविधा दिएकै छ, चुप लाएर बस्नुहोस् न भने हो नि त खासमा। रिजालले जुन माग गरे त्यो पाएको होइन, पाएको होइन। अनि मैले अघि यहाँलाई नेपाल सरकार पनि विरुद्धमा भनेको चाहिँ कस्तो भने टेकनाथ रिजाल यो 90मा 46 साल भनिन्छ क्यारा नेपालमा होइन, 90मा यहाँको बहुदलीय लोक भनौँ व्यवस्था स्थापना हुनुभन्दा पहिला नै शरणार्थी हो नेपालमा पञ्चायतकालीन व्यवस्थामा।
ओहो हो,
अनि उहाँलाई त्यतिखेरै समातेर चाहिँ भुटानलाई सुपुर्दगी गरिएको, सुपुर्दगी पनि नभनौँ, त्यो कानुनी शब्दावली हो।
भुटानलाई बुझाइदिया
अब त्यहाँ यहाँ यो अन्तर्राष्ट्रिय सन्धि 1951 को प्रोटोकलमा नेपाल सहभागी नभएकोले गर्दाखेरि एक प्रकारको अपहरण भन्छौँ हामी।
बुझाइदिया भन्नुभयो।
टेकनाथ रिजाललाई अपहरण गरियो अनि भुटानलाई सुपुर्दगी गरियो, जिम्मा लगाइयो। अनि लगत्तै बहुदलीय व्यवस्थाको सरकारले शरणार्थीलाई चार वर्गीकरणमा सिफारिस गर्यो। त्यो त विरुद्धमै हो। जुनसुकै सरकार आए पनि सधैँ हाम्रो विपक्षमा हुँदो रहेछ भन्ने त भयो नि त, यथार्थ भयो नि त। अनि यो प्रश्न चाहिँ मैले शैलेन्द्र कुमार उपाध्यायजी हुनुहुन्थ्यो विदेश मन्त्री त्यति बेलाको, पछिसम्म हुनुहुन्थ्यो। यो खुदुनाबारी शरणार्थी शिविरको चाहिँ भेरिफिकेसन भुटान र नेपालको जोइन्ट कमिटीले भेरिफिकेसन गरेर लु कसलाई चाहिँ लाग्ने त भन्ने पनि पुगेको थियो। यो प्रक्रिया त्यहाँसम्म पुगेको थियो। त्यस पछाडि विवाद आए,
तर पञ्चायत र बहुदलपछिको बिचको ब्रिजले त फेरि सुविधा त टेकनाथ रिजालले पाउनु भएको हो नि, होइन? हजुरले भने जस्तो पञ्चायती व्यवस्थामा सुपुर्दगी गरिदियो, तर पछि बहुदल आइसकेपछिको सरकारले त फेरि सुविधा दिएर ल ठिक छ तपाईँ इन्टरनेसनली जान पाउनुहुन्छ भन्ने सम्मको सिनारियो त क्रिएट गरिदियो हो नि।
व्यक्तिलाई चाहिँ सुविधा भयो, मुद्दालाई चाहिँ भएन।
मुद्दालाई पनि अहिले व्यवस्थापनमा त उहाँले अलिकति क्रेडिट त पाउनुहुन्छ होला नि।
टेकनाथ रिजालले टेकनाथ रिजाल लगायत थुप्रै शरणार्थीका अग्रजहरू नेताहरू थिए। यो अभियान, यो शरणार्थी मुद्दालाई चाहिँ छिटो किनार लाउनुपर्छ भन्ने। टेकनाथ रिजाल पछि आउनुभएको हो भुटानबाट, पछि 2099मा छुट्नुभएको डिसेम्बरमा। अनि भारततिर बस्दै कोही बेला उपचार गर्दै के गर्दै 2003मा मात्रै आउनुभएको।
हो,
अनि उहाँ जेनेभा जानुभयो, उहाँलाई लग्यो, कसैले लग्यो है, अरू अरू अग्रजहरूले लगे, कुरा राखियो, अमेरिका पुग्नुभयो, उहाँ फिर्ता आउनुभयो, त्यहाँदेखि नै यो प्रक्रिया सुरु भएको हो। त्यस हिसाबले टेकनाथ रिजाल हुनुहुन्छ त्यो क्रेडिट पाउनेमा, तर उहाँ मात्रै हुनुहुन्न,
लिडरै हो भन्नु मिल्ला अलिअलि होइन? हो, पहिलादेखि नै मुद्दा उठाइरहने त अरू पनि
अरू थिए। अनि मैले अघि प्रश्न कुरा गरिरहेको थिएँ, शैलेन्द्र कुमार उपाध्यायजीलाई भेटेर मैले कुराकानी गरेँ, तपाईँहरूको पञ्चायतकालीन सरकार र भुटान सरकारको बिचमा के सम्झौता भएको थियो? टेकनाथलाई भुटानमा जिम्मा लगाउँदाखेरि नेपाललाई, नेपाल सरकारलाई र नेपाली नागरिकहरूलाई, आम नागरिकहरूलाई के नाफा थियो, के फाइदा थियो, हामीले पनि जान्न अधिकार छ, भन्नुहोस् भनेर भनेको थिएँ मैले। त्यो जवाफ त मैले पाइनँ। आज पनि म त्यही प्रश्न सोध्छु, जोसुकै सरकार होस्, नेपाललाई के फाइदा थियो त? टेकनाथले कुनै बदमासी गरेको थियो कि उतिखेर नेपालको अहितमा हुने गरी? उहाँ शरणार्थी हुनुहुन्थ्यो नि त्यो बेलामा,
किन बुझाइयो? त्यो त प्रश्न निरन्तर छ,
किन बुझायो? निरन्तर छ। अनि त्यस पछाडि चार वर्गीकरणमा किन सिफारिस गरियो?
किन स्वीकार गरे?
नेपाललाई के नाफा थियो? कि त यही नाफा थियो कि?
यो सबै समग्रमा जति शरणार्थी छन् सबैलाई तिमीहरूको मुलुकको हो, व्यवस्थापन गर भनेर भुटानलाई भन्नु पर्थ्यो नेपाल सरकारले भन्ने तपाईँहरूको मान्यता।
एकदम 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 यो प्रश्न निरन्तर छ, अब जवाफ नआउन्जेल। मैले भर्खरै केही समय अगाडि रमेशनाथ पाण्डेजी हुनुहुन्छ, त्यो बेलाको विभिन्न पोस्टमा काम गर्ने, उहाँलाई पनि म यो प्रश्न सोधेको थिएँ। उहाँले चाहिँ जवाफ चाहिँ दिनुभयो, एक खालको एक्सक्युज लिने खालको जवाफ दिनुभयो, त्यो बेलामा म सरकारमा थिइनँ बाबु भन्नुभयो मलाई। त्यतिले त पुग्दैन, उहाँ सरकारमा हुनुहुन्थेन, त्यो बेग्लै कुरा हो होला।
त्यो त समग्रको कोही पनि हुनुहुन्न होला अहिलेका, तर अविच्छिन्न उत्तराधिकारीको हिसाबले जवाफ दिनुपर्छ भन्ने तपाईँहरूको मान्यता।
हो हो। अनि त्यो भयो।
अर्को, अहिले यो पुनर्वास भइसकेपछि विभिन्न व्यक्तिहरूले पोस्टमा बसेपछि सरकार भन्नुपर्ने हुन्छ, सरकारले पनि आदरणीय भनौँ प्रधानमन्त्रीजी हुनुहुन्छ अहिले केपी शर्मा ओली, उहाँले मैले हो यो पुनर्वास गराएको भन्नुभएको छ। हामीले धेरै पटक स्टेटमेन्टहरू सुनेका छौँ। अनि सञ्चार माध्यमले पनि पुनर्वासमा गइसके भुटानी शरणार्थीहरू यो मुद्दा, यो समस्या समाधान भयो भन्ने दृष्टिकोणमा चाहिँ अभिव्यक्तिहरू दिएको सुनिन्छ। त्यो बिल्कुल यथार्थ होइन, गलत कुरा हो। नेपाल सरकारले चाहिँ अहिले चाहिँ हामीले समस्यालाई समाधान गर्न सकेनौँ, हामी फेल भयौँ कूटनीतिक रूपमा भन्नुपर्छ क्या। यथार्थ चाहिँ त्यो हो। पुनर्वास योजना नेपाल सरकारको योजना होइन, युएनएचसिआरको योजना हो। यहाँ कुनै व्यक्तिले मैले पुनर्वास गराएँ भन्दा हुँदैन, गलत कुरा हो। अमेरिकाले हामी 60,000 स्वीकार गर्छौँ ती मान्छेहरू भनेपछि अरू देशलाई पनि तिमीहरू पनि अलिअलि अलि जिम्मा ल्याऊ र यो समस्या समाधान गरौँ भनेपछि अमेरिकाले लिड गरेर अनि चाहिँ पुनर्वास योजना भएको हो। नेपाल सरकारले चाहिँ हामीले भुटानी शरणार्थीलाई देशमा फिर्ता गराउन सकेनौँ भन्नुपर्छ र मात्रै यथार्थ हुन्छ।
हो, तपाईँले जटिल कुरा बोल्नुभयो फेरि।
एकदम एकदम त्यो चाहिँ यथार्थ हो।
जे हुनुपर्थ्यो थाहा थलो त्यहीँ पुनर्स्थापित गर्नको लागि पहल गर्नु पर्थ्यो कूटनीतिक भुटानसँग भन्ने तपाईँको मान्यता।
हामीले पुरा गर्नु पर्थ्यो। अब पनि हामी सफल भयौँ केही कुरामा भनेर देखाउने चाहना नेपाल सरकारसँग छ भने शरणार्थी शिविरमा अहिले रहेका ती 7,000 मान्छेहरूलाई दुईजनालाई भए पनि पुनर्स्थापना गर्नुपर्छ फिर्ता देशमा, अथवा के सम्भव छ त्यही गर्नुपर्छ।
घिमिरे सर, तपाईँ आउनुभयो, अब जति छन् 6500 भन्दा माथि स्टेटमेन्ट छ होला, 7000 हजुरले भन्नुभयो।
हजुर हजुर,
अब त्यो र नक्कली अनि त्यसले बाउन्स हानेको परिस्थिति र त्यहाँको स्थिति अब कसरी समाधान हुन्छ, अब अलिकति यसमा जाउँ न।
अनि त्यो पनि प्रष्टै छ, त्यो त्यसमा कुनै समस्या छैन। यो चाहिँ दृष्टिकोणको समस्या मात्रै हो। त्यसमा 6,300 6,570 एक्ज्याक्ट नम्बर भएन, म गलत हुन सक्छु, तर जे होस् वरिपरि छ।
77 चाहन्छु नि
अनि त्यो जुन जुन छद्मवेशी भुटानी शरणार्थी बन्न खोज्यो त्यो टिम अलगै छ, अलगै छ, प्रष्ट छ। 427जना अलगै छन् है। त्यसो त्यहाँ चिन्ह चाहिँ बाँकी छैन। को चाहिँ छद्मवेश भएर शरणार्थी हुन खोज्यो भन्ने पनि पहिचानमै छ, त्यो प्रतिवेदनमै छ है, अलग छ।
त्यहाँ क्याटेगोरी छ त्यहाँ।
यहाँ केही बाँकी छैन। समस्या चाहिँ के भयो भने हामीले क्लियर आउट गऱ्यौँ यो भनेर नेपाल सरकारले कुनै एउटा तेस्रो पक्षलाई राखेर त्यो घोषणा गर्न मात्रै बाँकी छ।
हजुरले भने जस्तो अब तेरो मुलुकको मान्छे किन ल्याउने भन्ने वातावरण त भयो होइन, अब भुटानलाई पनि भयो नि,
नेपालले आफै एक्लै, सरकारले आफै एक्लै चाहिँ त्यो छानबिन गरेँ मैले भन्दा विश्वसनीय हुँदैन विश्वसनीय।
थर्ड कन्ट्री ल्याएर राख्नु पर्यो।
तर कुनै तेस्रो पक्ष जस्तो युएनएचसिआरलाई राख्न सक्छ नि त, किनभने धेरै वर्ष शरणार्थीको सेवा गरेको संस्था हो, अन्तर्राष्ट्रिय संस्था पनि हो, युएनएचसिआरलाई राख्न सक्छ। अथवा युएनएचसिआरले स्वीकार गरेको कुनै अर्को निकाय, एउटा कुनै व्यक्ति अदालतमा काम गरेकाहरू, पूर्व न्यायाधीशहरू राख्न सक्छ। उपाय छन् नि गर्दा त, तर नगरिएको यो।
सम्भावना छ अझै पनि कि पुनर्वास भुटानमै गर्न सक्ने, थाथलोमै जान सक्ने। तपाईँ यति धेरै भएर विभिन्न मुलुकहरूमा 8-10 मुलुकमा व्यवस्थापन भइसकेको सिनारियो र केही बाँकी रहेका अवस्थामा अझै पनि त्यो सम्भावना कति प्रतिशत जिउँदो छ?
हजुर, सम्भावना त सधैँ हुन्छ, सम्भावनाको बिर्को कहिल्यै लाग्दैन है।
तर उसले प्रजातन्त्र आयो मेरो मुलुकमा भन्ने र विभिन्न बाँधहरू बाँधिराख्ने, तपाईँले भने जस्तो ढाल अगाडि राखेर प्रजातन्त्र आयो भन्ने र हिजोका आफ्ना मुलुकका नागरिकहरूलाई त्यो अधिकारबाट वञ्चित गर्ने र पुनर्स्थापित नगर्ने।
यस्तो हो नि, अब विश्वको इतिहास हेर्दाखेरि अर्मेनियाका हजारौँ मान्छेहरूलाई मारियो, अनि पछाडि चाहिँ हिटलरको बेलामा हिटलरले के भन्यो त भन्दाखेरि चाहिँ अर्मेनियनहरूलाई चाहिँ त्यत्रो त्यत्रो सङ्ख्यामा मारियो, त्यसको बारेमा कसैले चर्चा पनि गरेको छैन, हामी पनि यहुदीहरूलाई मार्छौँ के हुन्छ र भन्यो हिटलरले। अनि मार्यो, 60 लाख यहुदीहरू मरे ग्यास च्याम्बरमा। तर अहिले के छ यथार्थ भन्दाखेरि चाहिँ हिटलर त छैन, तर जर्मनीलाई प्रतिनिधित्व गर्ने मान्छे अथवा सरकारहरू छन् नि त, तिनीहरूले घुँडा टेकेर, चौरमा घुँडा टेकेर क्षमा माग्छन्, हामीले गलत गऱ्यौँ इतिहासमा भनेर। त्यस्तो दिन आउन सक्छ नि, त्यस्तो दिन आउन सक्छ भुटानको लागि पनि। भुटानमा पनि त्यो सङ्ख्यामा मान्छे मरेका होइनन्।
यस्तै अभिव्यक्तिहरूले भुटान सरकारलाई झन् थर्कमान बनाउँछ घिमिरे सर, होइन? उनीहरू थर्केकै यही कारणले हो, निकालेकै राज्य सत्तामाथि अब मलाई थ्रेट भयो भनेर त निकाले
हो नि, हो नि, हो। हामी त्यो दिशामा हामी भुटान गभर्मेन्टलाई दखल दिने, तेरो राजनीति भएन भन्ने वाला छैनौँ। हामी आफ्ना आफ्ना अलग अलग देशका नागरिक भइसकेका छौँ अहिले कानुनी हिसाबमा, तर हाम्रो भावना त त्यहाँ छ।
कानुनी हिसाबमा छ।
त्यसो हुँदाखेरि चाहिँ हामीले चाहेको कुरा चाहिँ भुटान गभर्मेन्टले बुझ्नुपर्छ। के चाहन्छौ तिमीहरू, के चाहेको तिमीहरूले भनेर सोध्नुपर्छ कुनै दिन, कुनै निकायलाई प्रयोग गरेर। राजा अहिले अस्ट्रेलियामा गए हिजो अस्ति हाम्रो, म त भाइ भन्छु ती मान्छेलाई, मभन्दा साना मान्छे हुन्, अस्ट्रेलिया गए, यसो आँसु झारी टोपाले मासमा, नेपाल पनि आए, इन्डिया पनि गए, हिजो अस्ति बौद्धमा कुम्भमा गए। यो एक खालको चटक गरिरहेछन्, ठिकै छ, उनको त्यो आफ्नो पक्ष भयो। अर्को कुरा मैले यहाँलाई के भन्न खोजेको भने अहिले को मान्छे कहाँ बस्छ भन्ने यो ग्लोबलाइजेसनको कन्सेप्टमा ठुलो कुरै होइन।
त्यो महत्त्वको विषय हो, जान सक्छ।
जुनसुकै देशमा जो मान्छे बसिरहेको छ जान सक्छ, बस्न सक्छ। हामीले चाहेको कुरा भुटान गभर्मेन्टले अन्याय गर्यो, हामीलाई इच्छा विपरीत देशबाट लखेट्यो, त्यो कुरा सम्बोधन होस्। हामी जोसुकै जहाँसुकै बसौँ, हामी भुटानमा जान चाहन्छौँ, हाम्रा आफ्ना मान्छे भेट्नलाई जान चाहन्छौँ, हामी त्यहाँ अशान्ति सृजना गर्न जाँदैनौँ, हामीलाई त्योसँग कुनै सरोकारै छैन। हामी त्यहाँका मान्छे खुसी भएको हेर्न चाहन्छौँ अनि हाम्रो क्षमताले भ्याएसम्म हामी त्यहाँ लगानी गर्न चाहन्छौँ। कुनै गाउँमा, देहात गाउँमा स्कुल खोल्न चाहौँला, कुनै ठाउँमा हस्पिटल खोल्न चाहौँला, त्यो त भुटानकै लागि फाइदा हो नि त, देशकै लागि फाइदा हो नि त।
माटोको मर्मको कुरा गर्नुभयो त्यहाँ,
किन त्यो गर्छौँ हामी भन्दाखेरि चाहिँ म भूमि त यो संसारको भूमि एउटै हो है, हामीलाई कुन देशको सिमानासँग मतलब भएन, तर हाम्रा मान्छे त्यहाँ छन् नि त, हाम्रा मान्छे त्यहाँ छन्, त्यहाँ ती मान्छेले खुसी पाउन्, सुख पाउन्, कमसेकम हामी निस्केर हिँडे पनि हामी जान पाऊँ, भेट्न पाऊँ, दुई दिन बास बस्न पाऊँ, उनीहरू पनि खुसी हुन पाउन्।
भावना जोडिया छ त्यहाँ।
उनीहरू त बाँधिएरै बसेका छन् नि।
के भने सर, थोरै समय बाँकी छ, यो लामो ग्याप छ, यो ग्यापमा अन्तर्राष्ट्रिय जगतको सहयोग र अन्तर्राष्ट्रिय जगतको असहयोग तपाईँ कहाँबाट मूल्याङ्कन गर्नुहुन्छ र कति के के?
हामी यो दिशामा प्रयासरत छौँ, हाम्रो सङ्गठित प्रयास हुँदैछ अहिले। पहिला चाहिँ इन्डिभिजुअल चाहनाको कुरा मात्रै थियो। हामी पुनर्वास भएका विभिन्न देशबाट, विशेष गरी अमेरिकाबाटै औपचारिक रूपमा यो प्रयास गरिरहेछौँ अहिले। र कुनै दृष्टिमा अमेरिकाको विदेश विभागले हामीलाई सहयोग गर्ने छ भन्ने आशामा छौँ हामी है। त्यसका त्यो दृष्टिका केही सङ्केतहरू पनि छन्। अहिले अब म सबै खुलाउन सक्दिनँ।
थर्ड कन्ट्रीको भन्ने हो भने भारतले अलिकति आफ्नो वर्चस्व भुटानमाथि कायम गरेको छ भन्छन्, त्यही आडमा अलिकति अगाडि बढ्यो भन्ने सिनारियो पनि हुन्छ। तपाईँहरू त्यसरी विश्लेषण गर्नुहुन्छ?
भुटान भनेको यस्तो मुलुक हो, चाइना र इन्डियाको बिचमा छ है, नेपाल जस्तै। नेपालमा जति प्रभाव छ त्योभन्दा बढी छ भुटानमा। नेपालमा रियाक्सन छिटो हुन्छ, यहाँ बौद्धिक मान्छेहरू पनि धेरै छन्, अलिक अनुभव पनि, लोकतन्त्रको अनुभव पनि अलिक बढी छ, पुरानो छ, मान्छेहरू ट्यालेन्ट छन् बढी भनौँ न, यो हिसाबले राष्ट्रियताको दृष्टिकोणमा।
तुरुन्तै उग्र भइहाल्छ नि।
भुटानमा त्यो छैन। भुटानमा चाहिँ अब थिम्पूमा हेऱ्यो, राजालाई हेऱ्यो, सक्यो, राजाले के गर्छ, देउता हो, उसले गरेको सक्यो, सर्वैसर्वा सक्यो। अनि चाइनाले पनि सिमाना मिच्दै तल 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 गाउँ बनाउँदै आइरहेछ। अहिले हासम्म त गाउँ भएछ, चाइनाको गाउँ भइसक्यो। जुन दोक्लाम भन्ने एरिया छ भुटान र सिक्किमको बिचमा, त्यहाँ त बस्ती तल तल आइरहेछ। यातायातको व्यवस्थापन गरिरहेछ चाइनाले। इन्डियाले पनि अब यहाँहरूलाई अनुभव छ, मैले धेरै भन्नै पर्दैन। इन्डियाले दक्षिणबाट सिमाना मिचेको भनेको त त्यो दैनिक भनौँ गतिविधि हो। त्यस्तै भुटानमा पनि भइरहन्छ। अब कुनै दिन जे पनि भन्न सकिन्छ, जे पनि भन्न सकिन्छ। अब राजा भनेको केही पनि होइन, त्यहाँ बाध्यात्मक स्थिति इन्डियाले सिर्जना गर्न सक्छ कुनै दिन, केही पनि भन्न सकिन्छ। सिक्किममा पनि राजा त थियो।
थियो नि,
अनि अब भुटानको राजाले चाहिँ अभियोग हामीलाई के लगाएको भने यिनीहरू यहीँ बसिरह्यो भने यो भुटान सिक्किम बनाउँछन् यिनीहरूले भनेको हो
हामीलाई लखेट्छन्, हामीले नलखेटे हामीलाई लखेट्छन् भन्ने मनस्थिति हो।
भन्ने हो। तर उनीहरूको कारणले चाहिँ सिक्किम हुनसक्छ भुटान।
उल्टो यो मनोदशा उल्टोमा परिणत हुन्छ।
यो उनीहरूको, किनभने म एउटा तथ्य यहाँलाई उजागर गर्न चाहन्छु। भुटान सरकारले केही वर्ष अघि यस्तो पनि प्रस्ताव गरेको थियो, यो गोप्य प्रस्ताव हो, बाहिर नआएको प्रस्ताव, हाम्रै समुदायले पनि नजानेको प्रस्ताव हो यो। कस्तो प्रस्ताव भने एउटा जिल्ला छुट्याउने, भुटानको। अनि त्यो जिल्लामा त्यहाँ भित्र भएका नेपाली भाषीहरूलाई पनि लगेर त्यहीँ राख्ने, अनि राखेपछि त्यो जिल्लासहित भूमिसहित भारतलाई जिम्मा लाउने भन्ने प्रस्ताव भुटानले राखेको आधिकारिक एकदम।
सबै एक ठाउँमा राख्ने, यो आधिकारिक।
यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ यसको डकुमेन्ट छ है। अनि भारतलाई जिम्मा लाउने, भारतलाई औपचारिक रूपमा प्रस्ताव पनि पठाएको विदेश विभागमा। अनि भारतले चाहिँ कुन जिल्ला भन्दा त्यो जिल्ला भनेपछि अह नै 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 किन भनेको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन भइरहेको, अनि त्यो बृहत हुँदै गएर त्यो डुवर्स र दार्जिलिङको एकीकरण हुने त्यो अहिले पनि चलिरहेछ। अनि ठ्याक्कै भुटानको पनि त्यही जिल्ला आउँदाखेरि त त्यहाँ त शक्ति ठुलो हुने भयो, नाइ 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 भनेर भारतले नाइ भनेपछि त्यो रहेको, नत्र भने यो भारतीय भइसक्थ्यो।
त्यो त मास ठुलो हुने भयो। ए नत्र नेपाली भाषी सबैलाई एक ठाउँमा एकत्रित गरेर एउटा जिल्ला बनाएर त्यो भारतमा गाभिदिने।
भारतीय भइसक्थे अहिले ती भुटानका मान्छेहरू, तर भारतले आफै नाइ भनेको कारणले त्यो रह्यो, स्थगित भयो। त्यहाँदेखि पनि त्यो एक्सटेन्ड भएर अलिकति माथि बढ्यो छलफल परामर्श। भारतले माग्यो त्यो चाहिँ होइन फलानु जिल्ला दे भनेर, त्यो दिन्छ भने ओके भनेर, अनि त्यो जिल्लामा चाहिँ फेरि भुटानको इन्ट्रेस्ट मिलेन र त्यो रह्यो। त्यो यहाँसम्म भइरहेछ भने भोलि भुटान इन्डिया हुन के गाह्रो छ र, हुनसक्छ नि।
ओहो,
अनि त्यो कारण चाहिँ त्यसको कारण चाहिँ जड भनौँ सूत्रपात चाहिँ कहाँबाट हुन्छ भन्दा थिम्पूको राजतन्त्रबाट हुन्छ।
तीबाट सुरुवात हुन्छ।
त्यो कुनै नागरिकको पक्षबाट, दक्षिण भुटानीको पक्षबाट हुनेवाला छैन। अनि त्यस्ता त्यस्ता
त्यो दिन आउनेवाला छ, देख्नुहुन्छ तपाईँ?
आउन सक्छ, किनभने एउटा एजेन्डामा एजेन्डा कस्तो भने भुटानको सरकारले औपचारिक रूपमा चाइनासँग वार्ता गर्न पाउँदैन एक्लै, हाम्रो पनि उपस्थिति रहनुपर्छ भन्ने शर्त छ, एउटा एग्रिमेन्ट छ भुटान र इन्डियाको। तर जिग्मे ठिन्लेको सरकारले भनेको यो जुन प्रजातन्त्र आयो भनेर घोषणा गरियो त्यो पछाडिको निर्वाचित सरकारले भनौँ न, जिग्मे ठिन्ले त्यो बेलाका प्रधानमन्त्री थिए, उनले खुसुखुसु चाइनासँग वार्ता गर्थे भारतको जानकारी बिना। विभिन्न पटक गरे, धेरै पटक, तर त्यो अन्तिम पटक चाहिँ भारत उग्र भयो र उनको सरकारलाई एकै रातमा ढाल्यो।
एकै रातमा
एकै रातमा भोलिपल्ट अर्को सरकार बन्यो क्या।
त्यो थाहा पाउने बित्तिकै
के गर्यो त भन्दाखेरि भुटानमा जति पनि कुकिङ सिलिन्डर जान्थे कुकिङ ग्यासको, त्यो जम्मै जाम गरिदियो, एकै तालमा बन्द गरिदियो। अनि अरू के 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 अब दैनिक उपभोग्य वस्तुहरू बन्द गरिदियो, सरकार त ढल्यो तत्काल।
अत्यावश्यक वस्तुहरू,
अहिले पनि ती जिग्मे ठिन्ले चाहिँ सार्वजनिक हुँदैनन्। भुटानको राजतन्त्रले इन्डियाको विपक्षमा हुन्छ कुनै दिन, इन्डिया रिसाउँछ भनेर उनलाई भूमिगत बनाइदियो। अब हामी चाहिँ चर्चा मात्रै सुन्छौँ, यथार्थ हो कि होइन।
त्यो भनेको त स्टेट, एउटा स्टेट जस्तो पो बनाइरहेको छ त।
उनी नजरबन्दमा छन् कि केमा छन् त्यो थाहा छैन, सुन्नमा चाहिँ नजरबन्दमा छन् भन्ने सुनिन्छ। उनको पार्टी डिफङ्क्ट भयो पुरै।
समय सकियो। अन्तिममा अब यसलाई कसरी निचोडमा निकाल्ने घिमिरे सर, त्यति बताइदिनुहोस् त।
निचोडमा
कतिको कुन कुन पक्ष, भुटान एउटा पक्ष त भइ नै हाल्यो, नेपाल सरकार, भुटानी शरणार्थी र नक्कली अनि युएनएचसिआर सबै घोलेर गर्ने कि एउटा बाटो तय गरिदिनु।
हजुर सबैभन्दा मूल कुरा चाहिँ नेपाल भूमिमा शरणार्थी भएकोले गर्दा, शरणार्थी शिविर चाहिँ नेपाल भूमिमा भएकोले गर्दाखेरि नेपाल सरकार मुख्य रूपमा जिम्मेवार हुन्छ र निकासाको पहिलो सूत्र चाहिँ नेपाल सरकार नै हो। नेपाल सरकारले विगतमा के के भए, यी यस्ता भए, हामीले अनुसन्धान गऱ्यौँ, हामीले अब यो हिसाबले निराकरण गर्छौँ भनेर चाहिँ सार्वजनिक गर्नुपर्छ, कुनै बेला
अहिले भएको नक्कली मुद्दा छिटो निरूपण गरेर
गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ। यो मुद्दा नेपालको लागि सानो होला देखिएला, तर यो घातक हुनसक्छ, यत्तिकै रह्यो भने कुनै दृष्टिमा घातक हुनसक्छ। नेपालको जनसङ्ख्या जत्तिकै लगभग जनसङ्ख्या नेपालीहरूको जनसङ्ख्या चाहिँ नेपालभन्दा बाहिर छ अहिले, विभिन्न संसारभरिका विभिन्न देशमा कुरा गर्दाखेरि।
संसारभरि छ,
र अब यो मुद्दा यतिकै रहिरह्यो भने नेपालले कतिको थेग्ला भोलि, अप्ठ्यारो छ स्थिति। र नेपालले नै हो यो जिम्मेवारी महसुस गर्नुपर्ने, वहन गर्नुपर्ने र
नेपालले प्रमुख भूमिका खेल्न पर्यो, तपाईँहरूको आग्रह त्यही छ।
खेल्न पर्यो।
अन्तिममा कोही मान्छे कति दिन रेफ्युजी भएर बाँच्न सक्छ यत्रो ग्लोबलाइजेसनको युगमा 21औँ शताब्दीमा भन्ने मान्यता तपाईँहरूको होइन?
हो, सधैँ युद्धबन्दी जस्तो शरणार्थी बनाएर राख्नु हुँदैन, युद्धबन्दी जस्तै छन् नि त अहिले मान्छे। र त्यो कसको इन्ट्रेस्ट हो भन्ने क्वेसन छ क्या।
भुटान गभर्मेन्टको त इन्ट्रेस्ट हो, हो, तर त्योभन्दा बाहेक अरू त्यो इन्ट्रेस्टमा को को छन् भन्दाखेरि त प्रत्यक्ष त नेपाल सरकार देखिन्छ।
उसको त ठाडो इन्ट्रेस्ट भयो।
किन भन्दाखेरि त कुनै कुनै जागरुकतै छैन त्यो विषयमा, होमवर्कै छैन, छलफलै छैन। हामीलाई पनि सोध्न सक्छ नि के गरेर समाधान हुन्छ भनेर औपचारिक रूपमा। हामीले त भुटानसँग वार्ता गर्दाखेरि हाम्रा प्रतिनिधिहरूलाई पनि त्यहाँ संलग्न गराउनुहोस् भनेको हो नि त। त्यो त नेपाल सरकारले अस्वीकार गर्यो, मानेन।
नेपाल सरकारले यसलाई पहल चाँडै गरिदिनु पर्यो, तपाईँहरूको त्यही माग।
बस बस, हस्, एकदम धन्यवाद हजुर, यो अवसर प्रदान गर्नुभयो।
हस् घिमिरे सर, आजको लागि समय सकियो। यो विचारका लागि धेरै धेरै धन्यवाद।
यो मलाई मात्रै अवसर प्रदान गर्नु भएको होइन, यो सम्पूर्ण भुटानीहरूको पक्षबाट सम्पूर्ण भुटानीहरूलाई यहाँहरूले अवसर प्रदान गर्नुभयो। धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।